नमस्कार सम्पूर्णमा। डीसेवामा एजेन्ट कसरी बन्ने, के के डकुमेन्ट्स चाहिन्छ र के के प्रोसेस छ भनेर आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको डीसेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। डीसेवालाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। पैसा कसरी एड गर्ने भनेर मैले पहिले नै भिडियो बनाइसकेको छु। उक्त भिडियो हेरेर तपाईले पैसा एड गर्नुहोला। र अब यहाँनिर अलि तल स्क्रोल गर्नुहोला। यहाँनिर तपाईले पाउन सक्नुहुनेछ become an agent and earn commission on your transaction भनेको छ। यसमा तपाईले एजेन्ट बनेर पैसा कमाउनुहोस् भन्न खोजेको हो। प्रोसिड छ नि, यसमा तपाईले क्लिक गर्नुहोला डीसेवाको एजेन्ट बन्नको लागि। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको माझ यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले के के टर्म एन्ड कन्डिसन पुरा गर्नुपर्छ भनेर यहाँनिर पुरा तपाईले देख्न सक्नुहुनेछ। प्रथममा तपाईले एप्लिकेसन फिस, तपाईले एजेन्ट बन्नको लागि अप्लाई गर्नको लागि तपाईसँग मेन वालेटमा 1000 रुपैयाँ हुनुपर्ने हुन्छ। दोस्रो नम्बरमा छ तपाईले जम्मा गरेको पैसा रिटर्न हुनेवाला छैन। त्यो पैसा तपाईले जुन 1000 रुपैयाँ तपाईले एजेन्ट बन्नको लागि तिर्नुहुन्छ त्यो तपाईले फिर्ता पाउनुहुन्न। तेस्रो नम्बरमा भनेको छ डीसेवाको टिमले तपाईलाई कन्ट्याक्ट गर्नेछ। पैसा तिरिसकेपछि तपाईलाई डीसेवाको टिमले कन्ट्याक्ट गर्नेछ र उहाँको गाइडलाइनलाई फलो गरेर तपाईले एजेन्ट बन्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई के के बेनिफिट हुन्छ त? बेनिफिट तपाई एउटा मेम्बर, मतलब डीसेवाको मेम्बर, म्यानेजर, एउटा मेम्बर बन्नुहुनेछ। त्यसपछि तपाईले हर ट्रान्जेक्सनमा क्यासब्याक पाउन सक्नुहुनेछ। त्यस्तै तपाईले Prabhu KYC for other customer भनेको छ। तपाईले एजेन्ट बनिसकेपछि अन्य कस्टमरको प्रभुमा केवाइसी गरिदिन सक्नुहुनेछ। Agent service will be available for you and other customer can contact you if you turn on the service. यसरी तपाईले यहाँनिर के के छ सबै कुरा यहाँनिर आफै तपाईले पढ्नुहोला र मैले डिटेलली जानकारी पनि दिइसकेको छु। अब तपाईले एजेन्ट बन्नको लागि अप्लाई फर एजेन्टमा क्लिक गर्नुहोला। अप्लाई फर एजेन्टमा क्लिक गरिसकेपछि डीसेवाको जुन लगइन पासवर्ड हो उक्त पासवर्ड यहाँनिर राखेर सबमिट एप्लिकेसनमा तपाईले क्लिक गरिदिनु होला। सबमिट एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाईको एप्लिकेसन सेन्ड हुनेछ। एप्लिकेसन सेन्ड भइसकेपछि तपाईलाई रिटर्न कल आउनेछ डीसेवाको टिमबाट र तपाईसँग आवश्यक कागजात माग्नेछ। आवश्यक कागजात भनेको नम्बर 1 मोबाइल नम्बर हो। अब मोबाइल नम्बर तपाईसँग पक्कै छ होला। त्यसपछि बैंक एकाउन्ट, त्यसपछि आधार कार्ड र पान कार्ड, प्लस तपाईसँग बिजनेस लाइसेन्स र जीएसटी नम्बर तपाईसँग अनिवार्य हुनुपर्ने हुन्छ। बिजनेस लाइसेन्स र जीएसटी नम्बर छ भने तपाईले सजिलै डीसेवामा यसरी एजेन्ट बन्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।